नमस्कार साथीहरू, फेरि पनि म एउटा नयाँ भिडियोको साथ तपाईहरु समक्ष उपस्थित भइसकेको छु। कति साथीले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छ, कतिले गर्नुभएको छैन। यदि गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् ताकि मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने हौसला प्रदान गर्न सकूँ। धन्यवाद। आज म एन्टार्क्टिकाको बारेमा कुरा गर्दैछु। स्क्रिनमा तपाईले एन्टार्क्टिका देखिसक्नुभयो होला। अब यसमा देखाउनको लागि भूगोल र त्यस्तो विभाजन छैन, राजनीतिक विभाजन। एन्टार्क्टिका अहिले पनि मान्छेहरू बस्दैनन्, बसोबास छैन, एकदमै अत्यन्त चिसो महादेश। यसको बारेमा म केही तथ्यहरू तपाईहरूलाई अवगत गराउन जाँदैछु। त्यसबाट तपाईले स्पेसल्ली नेपालको लोकसेवा आयोगबाट लिइने इक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरूको समाधान गर्न सक्नुहुनेछ भन्ने मेरो आशा छ। अब यो महादेश विश्वको पाँचौँ ठुलो महादेश हो। यो स्पेसल्ली दक्षिण ध्रुवमा छ, देखिसक्नुभयो तपाईँलाई यो थाहा हुनुपर्ने हो। दक्षिण ध्रुवमा यो घेरिएको छ वरिपरि। करिब 1 करोड 60 लाख वर्ग किमी क्षेत्रफल र स्थलीय भूभागको 9% भूभाग ओगटेको छ यसले। 26 डिग्री दक्षिण अक्षांशदेखि 90 डिग्री दक्षिणसम्म र 144 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म यो फैलिएको छ। यसमा हिउँदको बेला यसको क्षेत्रफल दोब्बर हुन्छ, झन्न झन्न धेरै नै बढ्छ। वर्षभरि नै हिउँ जमिरहन्छ। तपाईँले यो सेटेलाइटबाट हेर्दै हुनुहुन्छ। सेटेलाइट म्यापमा यसको पुरै भागलाई सेतो मात्रै देखाइएको छ, किनकि यहाँ 12 महिना हिउँले ढाकिएको हुन्छ। यसलाई हिउँ चादरको महादेश पनि भनिन्छ। ख्याल गर्नुहोला, हिउँ चादरको महादेश। अनि यो सबैभन्दा पछि पत्ता लागेको महादेश हो, कान्छो महादेश भनिन्छ। नयाँ संसार अघि नै हामीले भनेका छौँ, नयाँ संसार र कान्छोमा नझुक्किनु होला। नयाँ संसारमा भनेको अर्कै हो, कान्छो भनेको मात्रै हो, एन्टार्क्टिका महादेश हो। यस महादेशको चारैतिर कुमेरु महासागरले ढाकेको छ। यो महादेशको चारैतिर यो उड्न नसक्ने तर सुन्दर किवी जातिका पन्छी समुद्री चट्याङ पाइने व्हेल माछाले प्रसिद्ध महादेश हो। खनिज पदार्थ प्रशस्त सम्भावना छ यसमा। आगामी 50 वर्षसम्म यस महादेशमा कुनै पनि राष्ट्रले खनिज पदार्थको उत्खनन गर्न नपाउने गरी अन्तर्राष्ट्रिय प्रावधान छ। 1991 जुन 23मा हस्ताक्षर भएको छ। यहाँ गएर कसैले पनि उत्खनन गर्न पाउँदैनन्। यस महादेशमा घुसेको दुई समुद्र वेडेल र रोस हुन्। यस महादेशमा घुसेको दुईटा समुद्र वेडेल र रोस हो। यो कुरा पनि ख्याल गर्नुहोला। तपाईँले देखिरहनु भएको छ, दुईटातिरबाट घुसेको छ। म्यापमा हेर्नुहोस्, यी घुसिरहेको छ दुईतिरबाट, वेडेल र रोस हो। यसलाई पनि याद गर्नुहोला। वेडेल प्रशान्त महासागर पर्दछ भने रोस आन्ध्र महासागर पर्दछ। दुईटा महादेशको दुईटा टुप्पो त्यसमा घुसेको छ। उच्च भूमि, यस महादेशको उच्च भूभाग फिट जो नानसेन हो, 5776 मिटर उचाइमा रहेको छ। होचो भूभाग वेडेल सब ग्लेसियल ट्रेन्च हो, यो समुद्र सतहदेखि 254 मिटर उच्च रहेको छ। अब यो महादेशको बारेमा धेरै जानकारी छैन, यति नै हो। यति कुराहरू तपाईँले याद गर्नुभयो भने पिएससी इक्जाममा सफल हुन सक्नुहुन्छ। यसमा पुग्ने पहिलो नेपाली चाहिँ भुवन सिंह विश्वकर्मा हुनुहुन्छ। उहाँ नेपालको तर्फबाट, नेपाली नागरिकको तर्फबाट पहिले यो महादेशमा पुग्नु भएको थियो। यसको बारेमा यति नै हो। धन्यवाद तपाईँले यो मेरो भिडियो हेरिदिनु भएकोमा, यसको बारेमा जानकारी लिनुभयो र आयोगमा आउने सम्भावित प्रश्नहरूलाई यही भित्रबाट रहेर पनि तपाईँले आन्सर दिन सक्नुहुन्छ। यति नै पर्याप्त छ म भन्न चाहन्छु। धन्यवाद।